अनि जतिजना हामी उपस्थित छौँ, हामी पूर्ण रूपमा भरोसाको साथ, उत्साहको साथ परमेश्वरको सामिप्यमा हामी आएका छौँ। अनि तपाईँहरू यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ पास्टरले भनेअनुसार हामी साहसको साथ, हामी छोराको हैसियतले बुबाको घरमा आएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू बस्न सक्नुहुन्छ। अनि विशेष परमेश्वरलाई महिमा भएको होस् आजको सुन्दर सबातको दिनमा। अनि आजको सबातको दिनमा परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। हामी जतिजना यहाँ उपस्थित भएका छौँ, धेरै कम्ती हामी देख्दैछौँ र पनि आउने दिनहरूमा अझै बेसी हुनुहुन्छ। आज पनि शनिबार र आइतबार दुईवटा भएको कारणले पनि होला, होइन? अनि कतिजना विश्वासीले के भन्नुहुन्छ भने, हामी शनिबार गइहाल्यौँ, आज त ठिकै छ भन्नुहुन्छ है। त्यही भएको कारणले पनि होला। तर जे होस्, परमेश्वरको महिमा भएको होस् सबै कुराहरूबाट। अनि आज नयाँ आउने हाम्रो ब्रदरलाई हामी न्यू बिगिनिङ चर्चमा तपाईँलाई वेलकम गर्छौँ, स्वागत गर्छौँ। तपाईँको लागि हाम्रो चर्चको ढोका सधैँभरि खुल्ला छ। अनि न्यू बिगिनिङ चर्चको हाम्रो सेवाहरू छ। तपाईँ ग्रुपमा हुनुहुन्न भने तपाईँ ग्रुपमा जोइन हुनुहोस् र हाम्रो जति पनि कुराहरू, हाम्रो मण्डलीले गर्ने कामहरू सबै कुरा हामी ग्रुपमा लगाउँछौँ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। अनि हामीले देखिरहेको छौँ, पास्टर बुबा सिक्किममा हुनुहुन्छ। प्रार्थनामा हामीले याद गरिराखेका छौँ। शक्तिशाली काम त्यो ठाउँमा भयो। हामीले सोचेको भन्दाखेरि पनि अझै बेसी परमेश्वरले उहाँको जीवनबाट काम गर्नुभएको कुरा हामीले देख्दै थियौँ। परमेश्वरलाई महिमा भएको। यो कुरा चाहिँ पास्टर बुवाले मात्रै होइन, हामी सम्पूर्ण मण्डलीको एउटा खुसीको कुरा हो, आशिषको कुरा हो यो कुरा चाहिँ त। अनि आज चाहिँ परमेश्वरको जीवित वचन तपाईँको बिचमा चाहिँ म ख्रीष्टमा हामीले के पायौँ त भन्ने टपिकमा आज म केही कुराहरू तपाईँको बिचमा सेयर गर्नेछु ल। ख्रीष्ट येशूमा हामीले के पायौँ भन्ने विषयमा। अनि त्योभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ अनि आजको वचनमा हामी जानेछौँ। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु, तपाईँ सर्वशक्तिमान अनि तपाईँ सर्वज्ञानी पिता। बुबा, हामी तपाईँको सामिप्यमा हामी आउँदछौँ। हाम्रो प्राणलाई, हाम्रो आत्मालाई, हाम्रो शरीरलाई प्रभु तपाईँको वेदी अगाडि ल्याउँदछौँ। अनि प्रभु, आजको वचन बोल्दै गर्दाखेरि चाहिँ प्रभु, मेरो ज्ञानमा होइन, मेरो बुद्धिमा होइन, मेरो शक्ति र मेरो सामर्थ्यमा होइन प्रभु, तर तपाईँ परमेश्वरको इच्छामा आजको वचन तपाईँ बोल्नुहोस् प्रभु। प्रार्थना गर्छु, सुन्दै गर्दाखेरि प्रभु तपाईँको वचनले काम गर्न सकेको होस्, किनकि तपाईँको वचनले भन्छ, वचन चाहिँ क्रियाशील छ, जिउँदो छ, अनि वचनले चाहिँ काम गर्छ। अनि आजको वचनले चाहिँ प्रत्येकको हृदयमा काम गर्नेछ, छुटकारा लिएर आउनेछ। हामी घोषणा गर्छौँ प्रभु, मेरो साथमा तपाईँ पवित्र आत्मा रहनुहोस्। हामी सबैको साथमा तपाईँको हस्तक्षेप बोल्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। अनि आज चाहिँ वचन चाहिँ ख्रीष्टमा हामीले के पायौँ? आज विश्वासी, आज हामी प्रभुको छोराछोरीहरूले के कुरालाई याद गर्नुपर्छ भने, प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि हाम्रो जीवनमा परमेश्वरले के कुरा दिनुभएको छ? कतिवटा कुरा हामीलाई थाहै छैन, कतिवटा कुरा हामीले पाए पनि युज गरेकै छैनौँ। त्यसैले बाइबलले मिठो कुरा भन्दछ, ख्रीष्ट येशूमा हामीले धेरै कुराहरू प्राप्त गरेका छौँ, एउटा मात्रै होइन, प्रभुले हामीलाई यति बेसी कुराहरू दिनुभएको छ। अनि संसारले मलाई प्रश्न गर्ने चाहिँ के भन्छ भने, तँ क्रिस्चियन भएर तैँले के पाइस् भनेर प्रश्न गर्छ कि। तँ क्रिस्चियन भएको कारण तैँले के चाहिँ पाएको छस्? जब म एक समय यति बेसी गरिबीको रेखा मुनि थिएँ, त्यतिखेर के भन्थ्यो भने, तँ क्रिस्चियन भएर तैँले के पाइस्, अझै पनि जस्तोको तस्तै छस् भन्थ्यो। आज परमेश्वरले मलाई त्योभन्दा माथि राख्नु भएको छ। अनि आज के भन्छ, तँ क्रिस्चियन, तँ चाहिँ विदेशमा पास्टर भएको कारणले तैँले कमाइस् अरे। अहिले के भन्छ मान्छेले, मलाई पास्टर भएको कारणले तैँले कमाइस् अरे। पहिला केही थिएन, ख्रीष्टमा के पाइस् तैँले अरे। अहिले सबै कुरा हुँदै गर्दाखेरि तँ चाहिँ पास्टर भएको कारणले तैँले पाइस् भनेर मान्छेले मलाई भन्छ। तर हामीले आत्मिक रूपमा बुझ्ने भने हामीले ख्रीष्टमा के पायौँ त? सबैभन्दा पहिला त ख्रीष्ट येशूमा हामीले अनन्त जीवन पाएका छौँ। पहिलो कुरा यो चाहिँ कुनै पनि कुराले, कुनै पनि थोकले हामीले न किन्न सक्छौँ, न हाम्रो योग्यताले प्राप्त गर्न सक्छौँ यो अनन्त जीवन। तर यो चाहिँ कहाँबाट पायौँ हामीले? प्रभु येशू ख्रीष्टबाट पायौँ। सबैभन्दा पहिला हामीले पाएको कुरा के हो? अनन्त जीवन। जब तपाईँले यूहन्ना 14को 6 पदमा हेर्नुहुन्छ भने यसरी लेखेको छ, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हेर्नुहोस् है, बाटो, सत्य र जीवन तिनटै कुरा चाहिँ कहाँ छ? येशू ख्रीष्ट कहाँ छ? अनि हामीले चाहिँ कसलाई विश्वास गरेका छौँ? हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। हामीले रोजेको बाटो चाहिँ सत्य छ। त्यो बाटोमा हिँड्दै गएर चाहिँ हामीले कहाँ पुग्छौँ? अनन्त जीवनमा पुग्छौँ। भनेपछि हामी के रहेछौँ? 100% सत्य ठाउँमा छौँ। आमेन। यो भवनमा आउँदै गर्दा चाहिँ हामी 100% सत्य ठाउँमा आएका छौँ। यहाँ चाहिँ हामी कुनै पनि प्रकारले होइन टाइम भएर त्यत्तिकै हामी आएका होइन। यो पिताको योजना हो, यो परमेश्वरको योजना हो। यहाँ आउँदै गर्दाखेरि चाहिँ हामीले बाटो भेटाएको छौँ, त्यो बाटो सत्य छ र त्यो सत्य बाटोमा हिँड्दै गर्दाखेरि हामीले अनन्त जीवन पाएका छौँ। अनि यूहन्ना 3:16 सबैभन्दा फेभरेट भर्स हो यो, मलाई साह्रै मनपर्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्र संसारमा पठाउनुभयो अथवा दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। आमेन। उहाँमाथि विश्वास गर्नेले चाहिँ के होस् अरे? कोही पनि नाश नहोस्। यहाँ यो भवनभित्र हामी विश्वास गर्ने जति छौँ नि, अब हाम्रो भाग चाहिँ अनन्त जीवन हो। आमेन। हाम्रो यो चाहिँ भाग हो, जसले विश्वास गर्छ त्यसले पाउँछ। यहाँभित्र हामी जति छौँ विश्वास गर्ने, हामीले चाहिँ ख्रीष्ट येशूबाट अनन्त जीवन प्राप्त गरेका छौँ। अनि प्रेरित 4:12 यसरी भन्दछ, अरू कसैमा मुक्ति छैन अथवा जीवन छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि अर्को कुनै नाउँ दिएकै छैन। आमेन। अरू कुनै यस्तो नाम छैन। संसारमा धेरै मानिसहरू चाहिँ मुक्ति दिनलाई अथवा विभिन्न कुरा गर्नलाई संसारमा धेरै भगवानहरू आए, तर उनीहरूमा मुक्ति चाहिँ अनन्त जीवन चाहिँ छैन। तर एउटा यस्तो सत्य, जुन सत्य चाहिँ ख्रीष्टमा मात्रै छ है। अनि यहाँ मिठो कुरा बताउँछ, किनभने अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि एउटै मात्र नाम छ, त्यो नाम चाहिँ येशू ख्रीष्ट हो। आमेन। अरू कहीँ पनि हामीले नखोजौँ, संसारमा नडुलौँ, मुक्ति चाहिँ एउटै मात्रै व्यक्तिमा छ, त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हो, जसलाई हामीले विश्वास गरेका छौँ। जब तपाईँ यूहन्नाको पुस्तक 1:4-5 हेर्नुहुन्छ भने उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आमेन। अन्धकार त्यसमाथि विजय भएको छैन। त्यसैले प्रभुले भन्नुहुन्छ, अब उहाँमा चाहिँ के थियो अरे? जीवन थियो। अनन्त जीवन चाहिँ कहाँ छ? ख्रीष्ट कहाँ मात्रै छ। हाम्रो लक्ष्य, हाम्रो आशा, हाम्रो भरोसा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अरू केही पनि छैन है। अनि अर्को कुरा, हामीले येशू ख्रीष्टमा पहिलो कुरा अनन्त जीवन पायौँ। दोस्रो कुरा, येशू ख्रीष्टमा हाम्रो पाप क्षमा भएको छ। प्रिय, अब हामी चाहिँ के भएको व्यक्ति? क्षमा पाएको व्यक्ति हो। आमेन। हामी चाहिँ कस्तो अरे? अब क्षमा पाएको व्यक्ति हो। ख्रीष्टले हाम्रो सबै अधर्मबाट हामीलाई क्षमा गर्नुभयो। एक समय हामी यति धेरै पापमा परेको व्यक्ति होइन, संसारमा डरलाग्दो पापमय जीवन जिएको व्यक्ति, जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो त्यही दिन अब तपाईँले के पाउनुभयो? क्षमा पाउनुभयो। आजको दिन पनि हामी त्यो प्रकारको जीवन अझै पनि कति हाम्रो छ होला, तर तपाईँले फर्किने निदो गर्नुभयो नि, त्यही समय परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। किनकि परमप्रभु चाहिँ क्षमा गर्ने परमेश्वर। तपाईँलाई थाहा छ, जब प्रभु येशू कलवरीको क्रुसमा जाँदै हुनुहुन्थ्यो, उहाँलाई भालाले पनि हानेको थियो, उहाँलाई कोर्राले पनि हानेको थियो, उहाँलाई बेइज्जत पनि गर्यो, थुकेको पनि थियो मानिसहरूले, अनि उनीहरूले नै क्रुसमा टङ्गाएको पनि छ। अनि फेरि प्रभु के भन्दै हुनुहुन्छ? पिता, यिनीहरूले केही जान्दैन, उनीहरूलाई क्षमा गर्नुहोस्। भनेपछि प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ? क्षमा गर्ने परमेश्वर। हामी उहाँका सन्तान हौँ भनेपछि हामी कस्तो हुनुपर्छ? हामी पनि क्षमा दिने व्यक्ति हुनुपर्छ। हामीले क्षमा पाएका छौँ र हामी अरूलाई पनि क्षमा दिन्छौँ। त्यसैले ख्रीष्टमा क्षमा छ। मत्तीको पुस्तक 26:28 पदमा जब याद गर्नुहोस् तपाईँले, प्रभु भोज हामीले लिँदै गर्दाखेरि मत्तीको पुस्तकमा के भनेको छ भने, जब प्रभु येशू ख्रीष्टले त्यो कचौरा दिँदै भन्नुभयो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको निम्ति बगाइन्छ भनेको छ। मत्तीमा चाहिँ के भनेको छ? यो चाहिँ मेरो नयाँ करारमा भएको यो रगत हो, यो चाहिँ के अरे धेरैको प्रायश्चितको निम्ति बगाइन्छ। त्यो रगत चाहिँ तपाईँ र मेरो पाप र अधर्मको निम्ति बगाइएको थियो। जो हाम्रो डरलाग्दो अधर्म, पाप र डरलाग्दो परमेश्वरको विरुद्धमा गरेको त्यो डरलाग्दो पापको विरुद्धमा उहाँले के गर्नुभयो? रगत बगाउनु भयो। जुन कुरा चाहिँ अदनको बगैँचामा अदनले परमेश्वरको विरुद्धमा पाप गरेको थियो, जुन सम्बन्ध चाहिँ छुटेको थियो, बिग्रेको थियो, हैन, पाप परमेश्वरले त्यहाँ भन्नुभयो नि, त्यस पछाडि चाहिँ के भयो? सम्बन्ध छुट्यो। जब उनीहरूले पाप गर्यो आदम र हव्वाको विषयमा हेर्ने भने, तर त्यो सम्बन्धलाई जोड्नको लागि चाहिँ के चाहिन्थ्यो? एउटा निष्कोट बलिदान चाहिन्थ्यो। त्यो बलिदान चाहिँ येशू ख्रीष्ट स्वयं हुनुभयो। उहाँले कलवरीको डाँडामा उहाँले के गर्नुभयो? त्यो क्रुसमा रगत बगाएर उहाँले हाम्रो पापहरू क्षमा गरिदिनु भएको छ। त्यसैले अब हामी चाहिँ कस्तो अरे? क्षमा पाएको व्यक्ति हो। यूहन्ना 1:19 पदमा जब यूहन्नाले प्रभु येशू ख्रीष्टलाई आफूतिर आउँदै गरेको देख्छ, अनि त्यतिखेर यूहन्नाले के भन्दछन्? हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर ख्रीष्ट येशूलाई भन्दै गरेको देख्छ। येशू ख्रीष्ट चाहिँ के अरे? संसारको सबै पापहरू उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ। कलस्सी 1:13 र 14 उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन। कति मिठो कुरा छ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र उहाँले अब हामीलाई सार्नु भएको छ। हिजो हामी पापमय स्वभावमा जिउँदै गर्दा एक समय हामी अन्धकारको राज्यभित्र थियौँ, संसारको दुष्टताको राज्यभित्र थियौँ। तर जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, अब चाहिँ हामी परमेश्वरको राज्यभित्र सरेको छौँ। यहाँ आउने हरेक विश्वासी चाहिँ अब चाहिँ यो चाहिँ ख्रीष्टको राज्यभित्र हामी छौँ। आमेन। तपाईँ हामी चाहिँ ख्रीष्टको राज्यभित्र छौँ। अब अन्धकारको राज्यबाट हामीले के पाइसक्यौँ? छुटकारा पाइसक्यौँ। प्रभु येशू ख्रीष्टले अन्धकारको राज्यबाट मोल तिरेर रगत बगाएर उहाँले हामीलाई निकालिसक्नु भएको छ। अब हामी पापी होइन, अब हामी धर्मी हौँ। येशू ख्रीष्टमा अब हामी धर्मी हौँ, किनकि त्यो सबै पापहरू चाहिँ प्रभु येशू ख्रीष्टले टङ्गाइसक्नु भएको छ। त्यसैले दोस्रो कुरा हामीले के पाएका रहेछौँ? ख्रीष्ट येशूमा क्षमा पाएका छौँ। यूहन्ना 1:19 यसरी भन्छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अब चाहिँ हाम्रो जीवनमा के चाहिँ हुनु पर्यो? पाप चाहिँ स्वीकार गर्नै पर्छ। जब तपाईँले आफ्नो पाप स्वीकार गर्नुहुन्छ, जुन समय त्यही समय तपाईँले के पाउनु भएको छ? क्षमा पाउनु भएको छ। यो क्षमा चाहिँ न्यू बिगिनिङ चर्चले सिग्नेचर गरिदिएको होइन, है, पास्टर रोशनले सिग्नेचर अबदेखि त पाप क्षमा भइस् भनेको होइन। यो स्वर्गका परमेश्वरले भन्नुभएको कुरा हो। जुन दिन तपाईँले विश्वास गर्नुहुन्छ त्यही दिन तपाईँको पाप क्षमा भयो। तपाईँले स्वीकार गर्ने व्यक्तिको जीवनमा पाप क्षमा छ। अर्को तेस्रो कुरा, ख्रीष्ट येशूमा हामीले के पाएका छौँ? अधिकार पाएका छौँ। महत्त्वपूर्ण कुरा, ख्रीष्ट येशूमा हामीले के पाएका छौँ अरे? अधिकार पाएका छौँ। आमेन। आज धेरै विश्वासीहरू, धेरै चर्चहरूले गल्ती गरेको चाहिँ यही हो। प्रभुले यति बेसी अधिकार दिनुभएको छ, तर अधिकारलाई प्रयोग नगरेको कारणले गर्दाखेरि आज मण्डली त्यहीँको त्यही छ। बढ्नुपर्ने मण्डली बढेको छैन, किनकि अधिकार प्रयोग नगरेर हो। आज धेरै चर्चहरू हामी ती विशाल विशाल चर्चहरू देख्छौँ, किन थाहा छ? जुन मण्डली चाहिँ अधिकारलाई थाहा पाएको छ, अधिकारमा बोल्छ, अधिकारमा उनीहरूले काम गर्छ प्रभुको राज्यमा, त्यो मण्डली वृद्धि हुन्छ। आज त्यसमा न्यू बिगिनिङ चर्च पनि परेको छ। आमेन। हामी पनि अधिकारसहित बोल्छौँ, अधिकारसहित काम गर्छौँ। एक दिन परमेश्वर यो मण्डलीलाई पनि विशाल बनाउँदै हुनुहुन्छ। आमेन। सबैभन्दा पहिला कुरा हामी हेरौँ, के के अधिकार छ त? सबैभन्दा पहिला चाहिँ हामीले सन्तान हुने अधिकार पाएका छौँ। आमेन। सन्तान हुने अधिकार, छोरा हुने अधिकार। यो विषय त पास्टरबाले धेरैचोटि बोलिसक्नुभएको छ परमेश्वरको वचन। अनि यहाँ भन्दछ यूहन्ना 1:12 पद यसरी भन्दछ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममा विश्वास गरे उहाँले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। आमेन। अब चाहिँ तपाईँ र मैले चाहिँ के कुरालाई अधिकार पाएका छौँ? सन्तान हुने अधिकार। यो संसारको मान्छेको बुबाको सन्तान होइन, स्वर्ग र पृथ्वी बनाउने परमेश्वरको सन्तान हुने अधिकार प्रभुले तपाईँ र मलाई दिनुभएको छ। यो अधिकारलाई हामीले प्रयोग गरौँ। आफ्नो एउटा भाषामा हुन्छ नि, संसारको भाषामा आफ्नो औकात के हो तपाईँले हेर्नुहोस्। हाम्रो औकात चाहिँ धेरै माथि छ प्रिय, है। परमेश्वरको सन्तान भनेपछि कहाँ पुग्यो हाम्रो औकात, है? लेभल धेरै माथि छ प्रिय। आफ्नो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। अनि भन्दछ, जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँलाई ग्रहण गरे, उनीहरूले अधिकार के को पाएका छन्? छोरा हुने अधिकार पाएका छन्। त्यसैले तपाईँ यहाँभित्र हुनुहुन्छ, यो चर्चभित्र, मण्डलीभित्र हुनुहुन्छ, तपाईँ हामी चाहिँ छोराहरू हौँ। यो चाहिँ कसैले, अघि भने नि, कसैले दिएको अधिकार होइन, यो परमेश्वरले दिनुभएको अधिकार हो। अनि अर्को कुरा, अन्धकारमाथि ज्योति भएर जिउने अधिकार हामीले प्राप्त गरेका छौँ। धेरै अधिकार छ क्या प्रिय। हामीले अधिकारको विषयमा हेर्ने हो भने त बाइबलमा कति बेसी प्रभुले अधिकार दिनुभएको छ। त्यो अधिकारलाई प्रयोग गर्नु हुने त नि साँच्ची नै शक्तिशाली काम हुन्छ क्या संसारमा। त्यही भएर प्रभुले भन्नुभएको छ, जब प्रभु येशू ख्रीष्ट आउनुभयो नि, 12 जना चेलाहरूले, अनि जब प्रभुले साढे त्यो 3 वर्षको सेवकाई उथल पुथल भयो नि संसार नै, किनकि प्रभु येशू ख्रीष्टले अधिकारसहित बोल्नुहुन्थ्यो नि त, अधिकारसहित उहाँले काम गर्नुहुन्थ्यो नि त। अनि हामी उहाँका छोराहरू, उहाँको आफ्नै प्रजाहरू चाहिँ हामी अधिकारसहित कसरी काम नगर्ने है? त्यसरी यहाँ भन्दछ, अन्धकारमाथि ज्योति भएर जिउने अधिकार हामीलाई ख्रीष्टले दिनुभएको छ। मत्तीको पुस्तक 5:13-14 ले यसरी भन्दछ, तिमीहरू पृथ्वीका नुन हो, तर नुनको स्वाद गयो भने फेरि केले नुनिलो पारिने? तिमीहरू पृथ्वीका ज्योति हौ अनि डाँडामा बसालिएको सहरहरू हो। आमेन। परमेश्वरले के भन्नुभयो तपाईँले मलाई? तिमीहरू पृथ्वीको नुन भन्नुभएको छ। नुनले के गर्छ? प्रभाव पार्ने काम गर्छ। नुनले के गर्छ अरे? प्रभाव काम गर्छ। सर्नु लागेको कुरालाई पनि जब नुन लाउँछ, त्यसले के गर्छ? सर्नु दिँदैन। तपाईँ र मलाई चाहिँ परमेश्वरले नुनसँग तुलना गर्नुभएको छ। अर्को कुरा के भन्नुभयो? तिमीहरू चाहिँ पृथ्वीका ज्योतिहरू हौ भन्नुभएको छ। परमेश्वरले तपाईँलाई मलाई पृथ्वीको ज्योतिहरू हौ भन्नुभएको छ। अर्को कुरा, तिमीहरू डाँडामा बसालिएको सहरहरू। त्यसैले आजको दिन चाहिँ म तपाईँलाई यो कुरा बताउँछु, परमेश्वर आज मण्डलीले चाहिँ नि संसारलाई प्रभाव पार्नुपर्छ। जसरी नुनले प्रभाव पार्छ नि, त्यसरी तपाईँ र मैले पनि नि संसारलाई प्रभाव पार्नुपर्छ। प्रभाव चाहिँ आज एडभेन्चरको गीत छ नि, आज वास्तवमा चाहिँ मण्डलीले चाहिँ संसारलाई प्रभाव पार्नुपर्छ। संसारले चाहिँ तर आज के गर्दैछ? मण्डलीलाई प्रभाव पार्दैछ। मण्डलीलाई चाहिँ संसारको विभिन्न कुराले, तिथिले, रीतिले, विभिन्न विधि विधानहरूले, विभिन्न कुराले आज प्रभाव पार्दैछ। तर मण्डलीको कार्यले चाहिँ आज वास्तवमा संसारलाई प्रभाव पार्नुपर्ने हो नि त। अनि हाम्रो जीवन चाहिँ कस्तो छ? प्रभुले तपाईँ हामीलाई भन्नुभयो, तिमीहरू पृथ्वीको नुन हो। अनि अर्को कुरा छ, ज्योति हो भन्नुभएको छ। अनि प्रभुले तपाईँले मलाई ज्योति भन्ने कुरा के भन्नुभयो? उहाँले हामीलाई बताउनुहुन्छ। एउटा उदाहरण म तपाईँलाई दिन्छु, हामीलाई थाहा भएको उदाहरण यो। जस्तै पृथ्वीको आफ्नै ज्योति छैन, प्रकाश छैन, चन्द्रमाको पनि आफ्नै प्रकाश छैन, तर पृथ्वीमा उज्यालो हुनुको मुख्य स्रोत चाहिँ कहाँ छ? सूर्यमा छ नि त। जब सूर्यको प्रकाश चन्द्रमामा ठोकिन्छ, त्यहाँबाट रिफ्लेक्सन भएर कहाँ आउँछ? पृथ्वीमा उज्यालो हुन्छ। एक्ज्याक्टली हामीमा पनि ज्योति छैन, त्यो संसार त अन्धकारै छ, तर हाम्रो उज्यालोको ज्योतिको स्रोत चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टबाट आएको ज्योति हामीबाट भएर संसारमा फैलिनुपर्छ। आमेन। त्यसैले बाइबलले भन्छ, तिमीहरू पृथ्वीका ज्योति हो, प्रभुले भन्नुभयो नि, किनभने येशू ख्रीष्टबाट आएको ज्योति चाहिँ हामीमा छ। हामीबाट त्यो ज्योति अब संसारमा फैलिनुपर्छ, ताकि संसारको मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्। अनि तपाईँले यो अधिकार हामीले प्राप्त गरेका छौँ। संसार, यो अन्धकारमय संसारमा नि ज्योति भएर हिँड्ने अधिकार हामीसँग छ। अब यो अधिकारलाई हामीले प्रयोग गर्ने या नगर्ने तपाईँ हाम्रो हातमा छ। हामीलाई प्रभुले भन्छ, तिमी संसारको ज्योति हो। ज्योति भएर हिँड, संसारबाट अलिकति फरकै देखिनुपर्छ। हाम्रो विचार फरक देखिनुपर्छ, हाम्रो बोली वचन फरक देखिनुपर्छ, हाम्रो स्वभावहरू फरक देखिनुपर्छ संसारको भन्दा बेग्लै किसिमको, किनकि हामी चाहिँ चुनिएका व्यक्तिहरू हौँ नि त। हामी चुनिएको व्यक्ति भएको कारणले संसारभन्दा अलग्गै चाहिँ देखिनुपर्छ, किनकि परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीहरू चाहिँ संसारको ज्योति हो। ज्योति चाहिँ कस्तो हुन्छ? उज्यालो हुन्छ, अन्धकारमा चाहिँ के भन्नुहुन्छ? चम्किनुपर्छ। संसार अन्धकारमय छ, त्यसैले तपाईँ र मेरो जीवनबाट चाहिँ ख्रीष्टको ज्योति संसारमा फैलाउने जिम्मा प्रभुले तपाईँ र मलाई दिनुभएको छ। त्यसैले यहाँ भन्दछ, अन्धकारमाथि ज्योति भएर जिउने अधिकार प्रभुले हामीलाई दिनुभएको छ। अर्को कुरा भनेको छ डाँडामा बसालिएको सहर। हामी चाहिँ देखाउने जीवन होइन, देखिने जीवन जिउनुपर्छ। क्रिस्चियन जीवन चाहिँ देखाउने जीवन होइन, देखिने जीवन हो। देखाउनु चाहिँ कस्तो हुन्छ? म एउटालाई माया प्रेम गर्छु, म उसको लागि केही गर्छु भनेर फेसबुकमा स्ट्याटस लेखेर मात्रै पोस्ट गरेर त्यो चाहिँ के भयो? देखाउने जीवन। तर देखिने जीवन चाहिँ कस्तो रहेछ? जब ऊ दुःखमा पर्छ, समस्यामा पर्छ, उसको निम्ति खडा हुने जीवन चाहिँ देखिने जीवन हो। त्यो चाहिँ कस्तो अरे? म कसैको निम्ति खडा हुन्छु, ऊ समस्यामा पर्दै गर्दा, उसलाई गाह्रो पर्दै गर्दा, ऊ विभिन्न परिस्थितिहरूबाट जाँदै गर्दाखेरि चाहिँ म उसको अगाडि खडा हुन्छु भने त्यो चाहिँ के हो? देखिने जीवन। देखाउने जीवनमा चाहिँ स्वार्थ हुन्छ प्रिय। जब तपाईँ देखाउनपट्टि लाग्नुभयो भने स्वार्थ सुरु हुन्छ। काहीँ न काहीँ चाहिँ स्वार्थ लुकेको हुन्छ देखाउने जीवनमा, तर देखिने जीवन चाहिँ स्वार्थ हुँदैन। प्रभु येशू ख्रीष्टले नि देखाउनु भएन, उहाँ देखिन चाहनु भएन नि त। उहाँले कलवरीको क्रुसमा नि देखिन होइन क्या, उहाँले सबैलाई प्रेम गर्नुभयो। त्यसैले हामीलाई चाहिँ डाँडामा बसालिएको सहर भन्नुभएको छ। हामी चाहिँ माथि सहर जस्तै डाँडामा बसालिएको छ। संसारले तपाईँ र मलाई हेर्छ, मण्डलीलाई संसारले हेर्छ प्रिय। आज किन संसारले हेर्दै गर्दा मण्डली चाहिँ खराब भइरहेको छ? आज संसारले गाली गर्ने शब्द भनेको छ पास्टरले छ, गाली गर्ने शब्द भनेको छ पास्टर। कसैलाई कराउनु पऱ्यो भने के भन्छ? यो त यस्तो हो। किन थाहा छ? आज पास्टरहरूले नि परमेश्वरको भन्दा पनि आफ्नै योजनालाई परिपूर्ति गर्न थाले। आज परमेश्वरको योजनाहरू उनीहरूले पुरा गर्न छोडे। आफ्नै लागि, आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा, आफ्नै शक्ति र आफ्नै सामर्थ्यमा मानिसहरू चल्न थाले। तर प्रभुले के भन्नुभएको छ? तिमीहरू डाँडामा बसालेको सहर हो। उनीहरूले के गर्छ? आफूलाई देखाउन थाले। जो मण्डली देखाउने मण्डली हुन्छ त्यहाँ चाहिँ घमण्ड, तर देखिने मण्डली चाहिँ कस्तो हुन्छ? चुपचाप परमेश्वरको काम गरिरहन्छ। कसैले भन्नु पर्दैन त्यो मण्डली यस्तो रहेछ, आफै देखिन थाल्छ, आफै फैलिनु थाल्छ त्यो। त्यसैले प्रिय मण्डली, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामी प्रभुको छोराहरू चाहिँ नि देखाउनपट्टि नलागौँ, ख्रीष्टको प्रेममा है बढ्नपट्टि लागौँ, ख्रीष्टको प्रेममा बढ्नपट्टि लागौँ। जति हामी ख्रीष्टको प्रेममा बढ्छौँ त्यति परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुहुन्छ, मण्डलीबाट काम गर्नुहुन्छ। त्यसैले अर्को कुरा, परमप्रभुले तपाईँ र मलाई सुसमाचार प्रचार गर्ने अधिकार दिनुभएको छ। यो हाम्रो अधिकारभित्र पर्छ। त्यही भएर त आज म धेरै वर्ष जब ख्रीष्ट येशूको समयमा पनि हेर्नुहुन्छ भने जब पनि परमेश्वरको राज्य प्रचार हुन्थ्यो नि, त्यहाँ बाधा आउँथ्यो क्या, मानिसहरूले मार्थे, मानिसले कुट्थे, विभिन्न कुराहरू। आज पनि त्यही कुरा भइरहेको छ। तर किन परमेश्वरको राज्य रोकिएको छैन? किन प्रचार रोकिएको छैन? किन परमेश्वरको राज्यको प्रचार झन् बेसी झन् बेसी भइरहेको छ? किनकि यो चाहिँ अधिकार हो नि त। अधिकारमा पाएको कुरा त हामी गर्छौँ नि। आमेन। जस्तो सुकै परिस्थितिमा पनि हामीले पाएको अधिकार चाहिँ हामी प्राप्त गर्छौँ। त्यस्तो व्यक्ति, त्यस्तो एटिट्युड बोकेर चाहिँ हिँड्नुपर्छ। जस्तै मेरो बुबाको सम्पत्तिमा नि मेरो अधिकार छ, मलाई कसैले दिएन भने पनि म खोसेर पनि लिन्छु क्या, किन यो मेरो अधिकारभित्र पर्छ नि त। हो, त्यस्तै प्रभु येशू ख्रीष्टले पनि सुसमाचार प्रचार गर्ने अधिकार दिनुभएको छ। जसले जेसुकै भनोस्, चाहे जेलमा लगाओस्, चाहे हामीलाई मारोस्, चाहे कुटोस्, विभिन्न जेसुकै गरोस्, तर हाम्रो अधिकारभित्र परेको कुरा हामी गर्छौँ, हामी प्रचार गर्न छोड्दैनौँ। किनकि प्रभु येशू ख्रीष्टले उहाँ स्वर्गारोहण हुँदै गर्दाखेरि उहाँले बताउनु भएको छ। मत्ती 28:18 र 19 पदमा यसरी भन्नुभयो, तब येशूले तिनीहरूकहाँ आएर यसो भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, तिनीहरूलाई मैले दिएको आज्ञा पालन गर्न सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यो परमेश्वरले दिनुभएको अधिकार हो। म जाँदै गर्दा भन्नुभयो, जाऊ गएर सारा संसारमा गएर प्रचार गर, सुसमाचार प्रचार गर, अनि तिमीहरूले चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा पनि देऊ। है? अनि मैले जे भनेको थिएँ त्यो कुरा सिकाऊ भनेको छ। वचनमा जे भनेको छ त्यो कुरा तिमीहरूले उनीहरूलाई सिकाऊ, म चाहिँ तिमीहरूको साथमा सधैँभरि छु भन्नुभएको छ।
जगतको अन्त समय प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। हामी यहाँ प्रभु हाम्रो साथमा, हाम्रो नजिकै हुनुहुन्छ। हामीले आँखाले पो देखेनौँ त, हाम्रो देखिने आँखाले, संसारिक आँखाले, तर हाम्रो आत्मिक रूपमा प्रभु हामीसँगै हुनुहुन्छ, हाम्रै साथमा हुनुहुन्छ। त्यसैले परमेश्वर ख्रिस्ट येशूमा हामीले के कुरालाई प्राप्त गरेका छौँ? अनि अधिकारलाई प्राप्त गर्छौँ। अधिकारभित्र हामीले के कुरालाई प्राप्त गर्यौँ? सन्तान हुने अधिकार पायौँ। अन्धकारमाथि ज्योति भएर जिउने अधिकार हामीलाई दिएको छ। उहाँले हामीलाई सुसमाचार प्रचार गर्ने अधिकार दिनुभएको छ। हेर्नुहोस् है, अर्को कुरा मर्कुस 16:15-16मा यसरी भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने व्यक्तिले, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। आमेन। यो चाहिँ प्रभुले भन्नुहुन्छ, सारा संसारमा गऊ, प्रचार गर, सुसमाचार प्रचार गर। जसले ग्रहण गर्छ, जसले विश्वास गर्छ, जसले ब्याप्टिजम लिन्छ, त्यो व्यक्तिले उद्धार पाउनेछ, त्यो व्यक्तिले अनन्त जीवन पाउनेछ, त्यो व्यक्तिले चाहिँ ख्रिस्टसँग सँगै रहेर त्यो अनन्तको दिनमा भोजमा सँगै बस्नेछ। त्यसैले यो अधिकारलाई हामीले प्रयोग गरौँ। हामी चाहिँ पलाएर बस्ने व्यक्तिहरू हुनु हुँदैन है, हामी चाहिँ पलाएर बस्ने व्यक्तिहरू मात्रै हुनु हुँदैन। प्रभुले दिनुभएको कुरालाई आज एकजना पास्टरको, एल्डरको, मण्डलीको लिडरहरूको मात्रै काम होइन, तर हामी सबैको काम हो। प्रभुले दिनुभएको चाहिँ यो सबैलाई अधिकार दिनुभएको हो। चाहे आज विश्वास गर्नुहोस्, चाहे आज आउनुहोस्, होइन, चाहे तपाईँ 20 वर्षको क्रिस्चियन हुनुहोस्, सबैलाई परमेश्वरले यो अधिकार दिनुभएको छ, गएर प्रचार गर्ने, सुसमाचार सुनाउने। अर्को कुरा छ, दुष्टलाई धपाउने अधिकार पनि हामीसँग छ। पद 16मा हेर्नुहोस् है, विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि हानि गर्ने छैन, तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यो चाहिँ अधिकार जुन दिन तपाईँले ग्रहण गर्नुभयो त्यही दिन यो कुरा तपाईँले प्राप्त गर्नुभएको छ। त्यसैले म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, यो चाहिँ हाम्रो अधिकार हो, यसको पछि नलागौँ। सुन्दै गर्दा कस्तो लाग्छ होला, यसको पछि नलागौँ। चङ्गाइको पछि हामी लाग्नु पर्दैन, चङ्गाइ हाम्रो अधिकार हो। हामीले चाहिँ के पाएको छ? यो अधिकार पाएको छौँ, अधिकारको पछि नलागौँ, अधिकार दिनेको पछि लागौँ क्या। आमेन। अधिकार दिने चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। प्रभुले दिइसक्नुभयो। जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यही दिन तपाईँले के गर्नुभयो? भूतहरू धपाउने अधिकार प्राप्त गरिसक्नुभयो। अब भूत धपाउनको लागि तपाईँ मण्डली आउनु पर्दैन। जुन दिन ग्रहण गर्नुभयो येशू ख्रिस्टको नाममा अधिकार छ, बोल्छु त निस्कि भन्छ, त्यो निस्किन्छ, किनकि त्यो तपाईँको अधिकार हो। तपाईँ बोल्दै गर्दाखेरि चाहिँ कसरी बोल्नु पर्यो? अधिकारसहित बोल्नुहोस्, त्यो भाग्छ। अर्को कुरा के छ? तिमीले नयाँ भाषाहरू बोल्नेछौ, अन्य भाषामा तिमीले बोल्नेछौ, प्रार्थना गर्नेछौ, प्रभुसँग अन्य भाषामा तिमीले बात गर्नेछौ, अन्य भाषाको कुरा बताएको छ। तिमीहरूले सर्पहरू समात्नेछौ। अब सर्पहरू समात्नेछौ भन्दै गर्दा चाहिँ फेरि गएर जङ्गलमा सर्प नसमाउनु। संसारमा क्रिस्चियनले भन्दा धेरै अरूले सर्प उद्धार गर्छ होइन, तर यो सर्पलाई केसँग तुलना गरेको छ? दुष्टसँग तुलना गरेको छ। जुन दिन अदनको बगैँचामा सर्प चाहिँ त्यो सर्पको शरीरमा चाहिँ के भएर आयो? दुष्ट आत्माले आएको छ नि त। त्यसैले हामीले चाहिँ त्यो दुष्टलाई पनि नि समात्ने अधिकार छ क्या, त्यसलाई नाश गर्ने अधिकार छ। प्रभुले त्यसलाई किल्चिनु भएको छ, त्यसलाई चाहिँ येशू ख्रिस्टको नाममा निस्किजा भन्दा त्यो निस्किजान्छ, किनकि प्रभुले त्यो अधिकार दिनुभएको छ। अर्को कुरा, तिमीहरूले रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यो प्रभुले दिनुभएको अधिकार हो। यो अधिकारमा हामी के भन्छौँ? जब जब रोगीहरू तिनीहरूलाई हामी प्रार्थना गर्छौँ निको हुन्छ। अस्ति सिक्किममा त्यही हुँदै थियो होइन, हिलिङ क्रुसेसमा नहिँड्ने व्यक्तिहरूले पनि लङ्गडोहरू हिँडिरहेको थियो। एउटा सानो नानी आँखै नदेख्नेले आँखा देख्दै थियो। परमेश्वरको मिराकल भइरहेको थियो नि, त्यो चाहिँ अधिकार हो नि त, प्रभुले दिनुभएको अधिकार। त्यहाँ बोल्दै गर्नेले चाहिँ अधिकारसहित बोल्दै हुनुहुन्थ्यो, उनीहरू निको हुँदै थियो। त्यसैले आज हामी निको हुनलाई चर्च नआउँ, निको भइसकेका छौँ भनेर चर्च आउँ। आमेन। अनि निको बनाउने चाहिँ हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हाम्रो विश्वासको धरातल, हाम्रो विश्वासको केन्द्र, हाम्रो विश्वासको कर्ता चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। हाम्रो आशा, हाम्रो भरोसा चाहिँ ख्रिस्टमा राखौँ। अरू कुरा त हुन्छ, अधिकार दिनुभएको छ, हुन्छ है। हामीले आफ्नो अधिकारलाई बुझौँ ल, आफ्नो अधिकारलाई बुझौँ। प्रभुले हामीले धेरै अधिकारहरू दिनुभएको छ। अर्को कुरा, ख्रिस्टसँगै संयुक्त हकदार हुने अधिकार हामीसँग छ। तपाईँले रोमीको पत्र 8 अध्यायको 14, 15, 16, 17 पदलाई पढ्नुभयो भने यसरी लेखेको छ, म पढिदिनेछु। रोमीको पत्र 8 अध्यायको 14 पद, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकारा गर्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुन्छौँ। आमेन। परमेश्वरले के भन्नुभएको छ? अब ख्रीष्टसँगै संयुक्त अधिकार, हकदार हुने अधिकार प्रभुले दिनुभएको छ। अब हामी येशू ख्रीष्टसँगै भएर जीवन जिउन सकौँ, ख्रीष्टसँगै एउटै रेसियोमा हामी हिँड्न सक्छौँ। प्रभुले त्यो अधिकार दिनुभएको छ तपाईँ मलाई। अघि मैले भने नि, हामी कुन स्थानमा छौँ हामीले आफैलाई बुझौँ, हामी कुन ठाउँमा, हामी कुन लेभलमा छौँ होइन प्रभु यीशुमा। उहाँले हामीलाई ती कुराहरू दिनुभएको छ। व्यवस्था 14:2 यसरी भनेको छ, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनुलाई चुन्नु भएको छ। आमेन। याद गर्नुहोस् है, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। तपाईँ र म चाहिँ परमेश्वरको निम्ति एक हामी पवित्र जाति हौँ। संसारको मानिसहरूबाट परमेश्वरले तपाईँ मलाई चुन्नु भएको छ। तपाईँको परिवारमा एकजनालाई चुन्नु भएको होला, होइन? कुनै एउटा ठाउँबाट तपाईँलाई, एउटा गाउँबाट तपाईँलाई एकजनालाई चुन्नु भएको होला, किन अरूलाई चुनिएन? तर प्रभु यहाँ भन्दै हुनुहुन्छ कि किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हो। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। आमेन। यो चाहिँ परमेश्वरले नि इजरायलीहरूलाई बताउनु भएको कुरा हो। इजरायलीहरूलाई परमेश्वरले नि समस्त मानिसहरूबाट पवित्र जाति हुनको निम्ति उहाँले चुन्नुभयो। आज एक्ज्याक्टली हामीलाई पनि परमेश्वरले व्यवस्था 14:2 उहाँले यही कुरा बताउनु भएको छ कि हामी पनि परमेश्वरको पवित्र जाति हो। उहाँले हामीलाई चुन्नु भएको छ। प्रिय, अर्को कुरा, हामी राजकीय पुजारीगिरी हुने अधिकार हामीले प्राप्त गरेका छौँ। प्रत्येक विश्वासीलाई मण्डलीलाई परमेश्वरको सेवा गर्ने र उहाँको महिमा फैलाउने दर्जा उहाँले दिनुभएको छ। प्रत्येकलाई परमेश्वरको महिमा फैलाउने नि जिम्मा दिनुभएको छ, उहाँको कार्यहरू गर्ने जिम्मा दिनुभएको छ। त्यसैले अर्को कुरा हामी हेरौँ, डरमाथि विजय पाउने अधिकार। 2 तिमोथी 1:7 पदमा परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शान्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यसैले अर्को कुरा छ नयाँ सृष्टि हुने अधिकार। धेरै अधिकारहरूमध्ये नयाँ सृष्टि हुने अधिकार चाहिँ सबैभन्दा महत्त्वपूर्ण मलाई लाग्छ। ख्रीष्टमा विश्वास गरेपछि पुरानो स्वभाव हराउँछ र हामीले पूर्ण रूपमा नयाँ जीवन पाउने अधिकार हामीसँग छ। 2 कोरिन्थी 5:17 यसकारण कोही ख्रीष्टमा छ भने अब त्यो नयाँ सृष्टि हो। आमेन, हालेलुया। अब कोही ख्रीष्टमा छ भने को अरे त्यो? हामी को हो? अब ख्रीष्टलाई विश्वास गर्ने प्रत्येक व्यक्ति अब नयाँ सृष्टि हो प्रिय, न्यू क्रिएसन। त्यसैले तपाईँले याद गर्नुहोस्, अब पुरानो स्वभाव हाम्रो जीवनबाट हटिसकेको छ, हट्नुपर्छ। जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो त्यही दिन अब तपाईँको पुरानो स्वभावहरू चाहिँ ख्रीष्ट येशूसँगै क्रुसमा टाँगिएको छ। अब तपाईँले मेरो जीवनमा पुरानो स्वभाव हुनु हुँदैन। अब हामी नयाँ भएर जिउनुपर्छ। ख्रीष्ट येशूमा हामी नयाँ भएर जिउनुपर्छ, नयाँ उत्साहको साथ नयाँ प्रकारले प्रभुको राज्यमा हामी अगाडि बढ्नुपर्छ। यो परमेश्वरले दिनुभएको, तपाईँ र मलाई दिनुभएको अधिकार हो। यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ प्रिय। अनि अर्को कुरा, पहाड हटाउने अधिकार हामीसँग छ। उहाँले भन्नुभयो, यदि हामीमा रायोको दाना जत्रो मात्रै विश्वास छ भने पनि हामीले समस्याको पहाडहरूलाई आज्ञा दिन सक्छौँ, हट भन्दा त्यो पहाडहरू हट्छ। किनभने उहाँले भन्नुभएको छ, मत्तीको पुस्तक 17:20 मा तिमीहरूले यो पहाडलाई हटिजा भन्यौ भने त्यो हटिजानेछ, तिमीहरूको निम्ति केही पनि असम्भव छैन। आमेन। तपाईँ र मेरो निम्ति केही कुरा पनि असम्भव छैन, किनभने प्रभु येशू ख्रीष्टले अधिकार दिनुभएको छ। तिमीहरूले भन्छौ, तिमीहरूले जब बोल्छौ, अधिकारसहित बोल्छौ भने त्यो चाहिँ हटिजानेछ। वाह, यो तपाईँ र मेरो अधिकार हो। आज किन हाम्रो समस्याको पहाडहरू हटेको छैन? किन हाम्रो पहाडहरू यति बेसी छ? किनकि हामी अधिकारसहित त्यो पहाडलाई नहकारेको कारणले। जब तपाईँ वचनद्वारा ख्रीष्ट येशूमा त्यसलाई भन्नुहुन्छ, हट भन्नुहुन्छ, त्यो हट्छ। हरेक समस्याको पहाडहरूले घुँडा टेक्नै पर्छ येशू ख्रीष्टको नाउँमा। आमेन। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रिय, हामी चाहिँ ख्रीष्ट येशूमा पहाड हटाउन सक्ने अधिकार प्राप्त गरेका जातिहरू हौँ। अर्को कुरा, ख्रीष्टको शरीरको अङ्ग हुने अधिकार हामीले प्राप्त गरेका छौँ। यो साधारण कुरा होइन प्रिय, ख्रीष्टको अङ्ग हुने अधिकार। हामी प्रत्येक विश्वासी ख्रीष्टको शरीर अथवा मण्डलीको एउटा महत्त्वपूर्ण अङ्ग हौँ। चाहे तपाईँ यो ठाउँमा आएर प्रचार गर्नुहोस्, चाहे वर्सिप गर्नुहोस्, चाहे तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ चाहे कुनै पनि भाग तपाईँले नपाएको होस्, तर तपाईँ ख्रीष्टको महत्त्वपूर्ण अङ्ग हो। आमेन। ख्रीष्टको महत्त्वपूर्ण अङ्ग हो। तिमीहरू ख्रीष्टका शरीरहरू अलग अलग रूपमा त्यसको अङ्गहरू हो। बाइबलले बताउँदछ, परमेश्वरले पृथ्वीमा नि अथवा चर्चभित्र विभिन्न अङ्ग दिनुभएको छ। उहाँले प्रेरितहरू दिनुभएको छ, उहाँले अगमवक्ता दिनुभएको छ, उहाँले प्रचारक दिनुभएको छ, उहाँले पास्टर दिनुभएको छ, उहाँले शिक्षक दिनुभएको छ, अनि त्यसभित्र उहाँले सेवा गर्ने व्यक्तिहरू प्रभुले दिनुभएको छ, विभिन्न दान वरदानहरू प्रभुले दिनुभएको छ। हेर्नुहोस् है, यो चाहिँ उहाँको अङ्ग, ख्रीष्टको अङ्ग। यहाँ हामी कति न्यू बिगिनिङ चर्चले चाहिँ कसैले हातको काम गर्दैछ होला, अर्को चर्चले खुट्टाको काम गर्दैछ, हैन, अर्को चर्चले चाहिँ आँखाको काम गर्दैछ। यो सबै परमेश्वरको कार्य, अचम्मको कामहरू हुँदैछ। यो चाहिँ एउटा शरीर शक्तिशाली हुँदैछ, त्यो चाहिँ ख्रीष्टको शरीर निर्माण हुँदैछ यहाँ। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामीले यो अधिकार प्राप्त गरेका छौँ, ख्रीष्टको अङ्ग हुने अधिकार। एउटा व्यक्ति जब सुन्दर हुन्छ नि, जब उसको आँखा राम्रो हुन्छ, कान हुन्छ, नाक छ, मुख छ, खुट्टा छ, हात खुट्टा सकुशल छ, त्यो व्यक्ति सुन्दर हुन्छ हेर्दै गर्दाखेरि। मण्डली पनि जब सुन्दर हुन्छ नि, जुन मण्डलीभित्र पवित्र आत्मा सिङ्गो शरीर हुनुहुन्छ, ख्रीष्ट येशू स्वयं शरीर हुन्छ, अनि त्यसमा हामी मण्डली चाहिँ नि हातको काम गरिरहेको हुन्छौँ, खुट्टाको काम गरिरहेको हुन्छौँ मण्डलीमा, होइन? अनि त्यो चाहिँ एउटा शक्तिशाली, एउटा सुन्दर मण्डली हुन्छ। तेजस्वी र दाग चाउरी नपरेको मण्डली त्यतिखेर हुन्छ जुन मण्डलीमा परमेश्वरको स्वयं उपस्थिति हुन्छ। अनि जुन मण्डलीमा परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ चाहिँ हामीले परमेश्वरको हात, खुट्टा, कान विभिन्न तरिकाले हामीले काम गरिरहेको छौँ। अनि त्यो हुने अधिकार हामीले प्राप्त गरेका छौँ। साधारण कुरा हो र? हामीले सुन्दै गर्दा साधारण लाग्छ होला। एउटा प्रख्यात व्यक्तिसँग भेट हुँदै गर्दा हामीलाई बडो आनन्द लाग्छ। उहाँसँग बसेर बातचित गर्नु, उहाँसँग बसेर हामीले कुरा गर्नु, उहाँसँग चाहिँ हामी सँगै बस्नु बडो आनन्द लाग्छ। तर प्रभुले हामीलाई त्योभन्दा पनि माथि राख्नु भएको छ। उहाँले हामीलाई त स्वयं प्रभु येशू ख्रीष्टको आफ्नै शरीरको एउटा अङ्ग बनाउनु भएको छ। भनेपछि हामी कति धेरै आशिषित व्यक्तिहरू प्रिय। अनि परमेश्वरको उपस्थितिमा सोझै प्रवेश गर्ने अधिकार हामीसँग छ। जब तपाईँ पुरानो नियममा हेर्नुहुन्छ भने नि, त्यो महापवित्र स्थानमा मानिसहरू डराउँदै जान्थ्यो, त्यो पुजारी नि डराउँदै डराउँदै जानु पर्थ्यो, हातमा रगत लिएर। उसले कुनै पनि पाप गरेको हुनुहुन्न थियो, गल्ती गरेको हुनु हुँदैन थियो। ऊ बिस्तारै डराउँदै डराउँदै महापवित्र स्थानमा पुगेर उसले त्यो रगत छर्किनु पर्थ्यो। तर आज हेर्नुहोस् त, हामी सबैजना पितासँग कुरा गर्नु सक्छौँ, येशू ख्रीष्टसँग डाइरेक्ट कुरा गर्नु सक्छौँ। आमेन। यो उहाँले हामीलाई दिनुभएको अधिकार हो। जब हामी पुरानो समयमा हेर्छौँ भने यति धेरै त्यहाँ एकजना मध्यस्थकर्ता हुनुपर्थ्यो। हाम्रो पापहरू चाहिँ छ भने के भन्नु पर्थ्यो पुजारीलाई? मैले यति पाप गरेको छु, मैले यो गरेको छु, मैले यो गल्ती गरेको छु भन्नु पर्थ्यो। त्यसमा अनि एउटा थुमालाई काट्नु पर्थ्यो, त्यसको रगत चाहिँ लिएर अनि त्यो पापको प्रायश्चितको लागि पुजारी कहाँ जानु पर्थ्यो? महापवित्र स्थानमा जानु पर्थ्यो। अनि त्यो पाप त्यो छर्किनु पर्थ्यो। अगर उसले गल्ती गरेको छ भने ऊ त्यहीँ मर्थ्यो। अझ घन्टी बाँधेको थियो, जबसम्म घन्टी बजिरहन्छ पुजारी जिउँदो छ, जब घन्टी बज्दैन अब मऱ्यो, त्यो डोरीले तानेर निकाल्नु पर्थ्यो। त्यति डर थियो। तर आज हेर्नुहोस् हामी कति स्वतन्त्र छौँ, यति।
बेसी स्वतन्त्र छौँ, डाइरेक्ट पितासँग कुरा गर्न सक्छौँ, प्रभु येशू ख्रीष्टसँग कुरा गर्न सक्छौँ। अब हामीलाई कुनै मानिसको आवश्यकता परेको छैन, मध्यस्थकर्ताको आवश्यकता परेको छैन। हाम्रो लागि मध्यस्थकर्ता येशू ख्रीष्ट आफै हुनुहुन्छ। आमेन। त्यसैले हामी परमेश्वरको उपस्थितिमा सोझै प्रवेश गर्ने मौका पाएका छौँ। एफिसी 3:12 ले यसरी भन्दछ, उहाँमाथि राखेको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँदछौँ। साहससँग भनेको छ, दृढ भरोसामा ख्रीष्टमा हामीले प्रवेश पाएका छौँ। त्यसैले सितिमिति कुरा चाहिँ होइन है, सितिमिति होइन। अर्को कुरा, घोषणा गर्ने अधिकार छ प्रिय तपाईँ र मसँग। हामी समस्याहरूमा हार्ने होइन, तर ख्रीष्टद्वारा ती सबैमाथि विजयी हुने अधिकार छ। आमेन। तपाईँ समस्यामाथि चाहिँ विजयी हुने अधिकार चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हामी समस्यामै बसिरहने हो कि समस्याबाट निस्किने भन्ने चाहिँ तपाईँ र मेरो जिम्मा हो। प्रभुले दिनुभएको अधिकार छ, अधिकारलाई प्रयोग गर्नुहोस्, त्यहाँबाट निस्कौँ। रोमी 8:37, 38, 39 मा यसरी भनेको छ, यी सबै कुरामा हामीलाई प्रेम गर्नेहरूद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुरा वा शक्तिले वा उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा परम प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्नु सक्दैन। आमेन। कुनै पनि कुराले तपाईँ र मलाई परमेश्वरको प्रेमबाट अलग गर्नु सक्दैन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र हामी घोषणा गर्ने जातिहरू हो। हामी जब जब घोषणा गर्छौँ, जब जब हामी बोल्छौँ, त्यो काम हुन्छ। तपाईँले प्रभु येशू, जब तपाईँले पृथ्वी, के भन्छ, उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने जब उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। जब त्यो पानीहरू एक ठाउँमा हो भन्नुभयो, त्यसै भयो, होइन? अनि प्रभुले जे जे कुरा भन्नुभयो नि, बोलेर भन्नुभयो। मानिसलाई मात्रै हो बनाएको त प्रिय, अरू त उहाँले बोल्नुभयो। अनि उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा बनेको तपाईँ र म चाहिँ बोल्दै गर्दा हुँदैन र? त्यसैले बोल्न सिकौँ, घोषणा गर्न सिकौँ, येशूको नाउँमा हुन्छ भन्ने शब्दलाई प्रयोग गरौँ। जब जब तपाईँ हुन्छ भनेर प्रार्थना गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, त्यो हुन आउँछ। नभएको कुराहरू पनि बनिन आउँछ। आमेन। त्यसैले तपाईँ र मलाई परमेश्वरले यो अधिकार दिनुभएको छ। मैले तपाईँलाई 12वटा अधिकारको विषयमा बताएँ। I don't know तपाईँले बुझ्नुभयो या बुझ्नु भएन। तपाईँले जब जब यो कुरालाई आफ्नो जीवनमा नि एप्लाई गर्नुहुन्छ नि, प्रभुको शक्तिशाली कामहरू तपाईँ मेरो जीवनबाट हुन्छ, मण्डलीबाट हुन्छ। अनि मैले तपाईँलाई अघि भनिहालेँ, परमेश्वरले तपाईँ र मलाई नि अनन्त जीवन हामीले पाएका छौँ, पाप हामीले क्षमा पाएका छौँ, होइन? हामीले ख्रीष्ट येशूमा अधिकार पाएका छौँ। अधिकार पनि हामीले कति बेसी पाएका छौँ। हामीले सन्तान हुने अधिकार पाएका छौँ, अन्धकारमाथि ज्योति भएर जिउने अधिकार पाएका छौँ, हामीले सुसमाचार प्रचार गर्ने अधिकार हामीले पाएका छौँ। हेर्नुहोस् है, ख्रीष्ट येशूसँग संयुक्त हकदार हुने अधिकार पाएका छौँ, डरमाथि विजयी हुने अधिकार पाएका छौँ, हामीले पहाडहरू हटाउने अधिकार हामीसँग छ, ख्रीष्टको शरीर हो, एउटा शरीरको अङ्ग हुने अधिकार हामीसँग छ, परमेश्वरको उपस्थितिमा सोझै प्रवेश गर्ने अधिकार हामीसँग छ, हामीसँग घोषणा गर्ने अधिकार छ। प्रिय, यो परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकार हो। जुन दिन तपाईँले विश्वास गर्नुभयो, त्यही दिन तपाईँले यो कुरालाई प्राप्त गर्नुभएको छ। अघि मैले भनिहालेँ, तपाईँसँग बाइबल छ, वचन यहाँभित्र छ, पढ्ने नपढ्ने तपाईँको हातमा, तपाईँको अधिकारको कुरा हो। पढ्नुहुन्छ जीवन छ, पढ्नुहुन्न, विश्वास गर्नुहुन्न, स्वीकार गर्नुहुन्न, तपाईँकै अगाडि राखिदिएको जीवन छ नि। एक दिन संसारको अन्तमा यो संसार छोडेर जाँदै गर्दाखेरि हामीले आफ्नो अधिकारलाई प्रयोग नगरेको कारणले हामी नरकमा जानुपर्छ। त्यसैले यहाँभित्र अधिकार प्रशस्तै छ। 66वटा पुस्तकमा नि यति बेसी अधिकार छ। अध्ययन गर्नुहोस्, आफ्नो अधिकारलाई हामीले प्रयोग गरौँ, मण्डलीले प्रयोग गरौँ। आज हामी अरू व्यक्तिहरू शक्तिशाली भएको देख्दै गर्दाखेरि हामीलाई मनपर्छ, तर उहाँहरूको पछाडिको राज हेर्नुहुन्छ भने उहाँले अधिकारसहित बोलेको, अधिकारसहित प्रचार गरेको, अधिकारसहित रिसिभ गरेको कुरालाई हामी पाउँछौँ। आज हामी पनि त्यही प्रकारले अगाडि बढ्नेछौँ। आमेन। अन्तमा निष्कर्षमा तपाईँ हामीले ख्रीष्टबाट के कुरा पाएका छौँ त? अनि तपाईँले बुझ्नुहोस्, म को हुँ भनेर, म को हुँ भन्ने कुरा तपाईँले आफैलाई चिन्नुहोस्।
अघि मैले भनिहालेँ नि, तपाईँ मेरो औकात धेरै माथि छ। औकात भएको व्यक्ति हो तपाईँ। आमेन। हामीलाई औकात बनाउनु पर्दैन, औकात अलरेडी येशू ख्रीष्टले बनाइदिइसक्नु भएको छ। बस खडा हुने व्यक्ति चाहिँ हुनु पर्यो। त्यसैले तपाईँले आफूले आफूले म को हुँ भनेर पहिला चिन्नुहोस्। त्यही भएर तपाईँले कहिले पनि बिचरापनमा नजिउनुहोस्, कहिले पनि आफूलाई तल्लो दर्जामा नराख्नुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँलाई माथिल्लो दर्जामा राख्नुभएको छ। त्यसैले आफूले पाएको अधिकारलाई प्रयोग गर्नुहोस्। तपाईँ र मेरो जस्तो सुकै समस्यामा किन नहोस्, परिस्थितिमा किन नहोस्, दुःख र कष्टमा किन नहोस्, प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ। आमेन। त्यसैले अन्तमा तपाईँलाई म उत्साह दिन चाहन्छु, न्यू बिगिनिङ परिवार, हामीले पाएको प्रभु येशू ख्रीष्टबाट पाएको अधिकारलाई हामीले प्रयोग गरौँ। संसारले विभिन्न, अघि मैले भनिहालेँ मेरो सुरुमा, जब मसँग केही थिएन, तैँले क्रिस्चियन भएर के पाइस् भन्यो। आज मसँग सबै कुरा छ, आज तैँले चाहिँ के भन्छ अरे, त चाहिँ पास्टर भएर यो कुरा पाइस्। तर मैले जब जब पनि भन्नुपर्दाखेरि, जब म यो चर्चमा आएँ नि, यो चर्चमा आइसकेपछि मैले मेरो अधिकारलाई थाहा पाएको, मैले बोल्नुपर्ने कुरा यहाँ आएर थाहा पाएको, मैले घोषणा गर्नुपर्ने कुरा यहाँबाट आएर थाहा पाएको। म ख्रीष्टको सन्तान हो भन्ने कुरा पूर्ण रूपमा अधिकारसहित म ख्रीष्टको छोरा हो भन्ने कुरा मैले यहाँ आएर थाहा पाएको। अन्धकारमाथि ज्योति भएर हिँड्नुपर्ने रहेछ, साहसको साथ हिँड्नुपर्ने रहेछ भनेर मैले यहीँ आएर थाहा पाएको। त्यसै प्रिय, जब जब म साहसको साथ हिँड्छु, अन्धकारहरूले ममाथि धेरै कुराहरू लिएर आउँछ, तर जब जब म ख्रीष्ट येशूमा त्यसलाई नि हकार्छु, त्यो मेरो जीवनमा हट्छ, किनकि यो मेरो अधिकार हो। आमेन। परमेश्वरको महिमा भएको होस्। निद्रा लाग्यो होइन तपाईँहरूलाई? हो?